नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। शरणार्थी क्याम्पसमा सुरक्षा शून्यता, पुनर्स्थापना ढिलाइप्रति चर्को गुनासो आउन थालेको छ। सुरु भयो सरकारी कर्मचारीलाई 15 दिनमा तलब दिने भुक्तानी। एकै पटक एमआरआई लागू नगर्न वाणिज्य संघले काठमाडौँको सरकारलाई दियो माग। काठमाडौँमा पनि के हुँदैछ भन्ने कुरा निकै महत्त्वपूर्ण। बलात्कारपछि हत्याको मुद्दामा फरार कैदीबन्दी पक्राउ, अध्यादेशको विरोधमा विपक्षीहरू दल एकजुट। रासपा अनुसन्धान विभागद्वारा 68 करोड 94 लाख बढी बिगो कायम भएको भन्दै यसमा 2 जना पक्राउ परेका छन् भने मुद्दा पनि लगाइसकिएको छ। काङ्ग्रेस अनुशासन समितिको 7 जनालाई 5 दिने स्पष्टीकरण सोधिएको छ। किन एमआरआई अनिवार्य लागू गर्दैछ त बालेन सरकार? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कारागारभित्रको शक्ति सङ्घर्ष के हुँदैछ त सिराहामा? कैदीबन्दीहरू बीच किन हुन्छ त पटक पटक छलफल, विवाद र लडाईँ उस्तै देखिएको छ। सिराहामा ज्यान गुमाउनेको संख्या 2 पुगेको थियो पहिला पनि, अहिले पनि त्यस्तै देखिएको छ। अबदेखि अस्पतालमा फोटो भिडियो खिच्ने र अवरोध गर्नेलाई कारवाही गर्ने सरकारको तयारी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। गुमनाम बने पूर्व शीर्ष नेतृत्व देउबा पलायन हुँदा प्रचण्ड र ओली कता छन् त? 2048 साल यता नै राजनीतिमा जमेका नेपालका तीन शीर्ष नेतृत्व रासपा सरकार आएपछि गुमनाम जस्तै देखिएका छन्। समकालीन नेतामा सबैभन्दा धेरै पटक प्रधानमन्त्री भएका शेरबहादुर देउबा, नेपाली राजनीतिमा चतुर खेलाडी मानिने एमाले अध्यक्ष केपी शर्मा ओली र 10 वर्षे जनयुद्ध हुँदै आफूलाई डाइनामिक नेताको रूपमा परिचय बनाएका प्रचण्ड फागुन 21 को निर्वाचनपछि प्रभावित बनेका छन्, अर्थात् उनीहरू कतै देखिएका छैनन्। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा 2049 सालमा नै गृहमन्त्री बनेका पात्र हुन्। त्यसपछि उनी 2052 सालमा नै प्रधानमन्त्री बनेका थिए। त्यस यता पनि बारम्बार सत्ताकै वरिपरि रहेका देउबा 5 पटक त प्रधानमन्त्री नै बने। धेरै पटक सत्ता साझेदार बनेर निर्णायक दलको नेतृत्व रहेका देउबा जेनजी आन्दोलनपछि राजनीतिमा गुमनाम जस्तै देखिएका छन्। पार्टीको नेतृत्वबाट बाहिरिएपछि भएको निर्वाचनमा नेपाली काङ्ग्रेस जम्मा 38 सिट सहित दोस्रो दलमा खुम्चिएको छ। त्यस यता काङ्ग्रेस नै आन्तरिक विवादमा रुमल्लिँदा देउबा दशौं छाडेर विदेशमा पलायन भएका छन्। देशै छाडिसकेका छन् उनले। उनी अब नेपाली राजनीतिमा फेरि पुनरागमन गर्ने सम्भावना न्यून देखिएको छ। उता एमाले अध्यक्ष केपी शर्मा ओली पनि निर्वाचनपछि गुमनाम जस्तै देखिएका छन्। बालेन शाहसँगै झापा 5मा प्रतिस्पर्धी बनेका ओली नराम्रोसँग पराजय भए। त्यसपछि ओली केन्द्रीय राजनीतिमा प्रभावविहीन बनेका छन्, जबकि उनी निर्वाचनकै दिनसम्म पनि एमाले पहिलो दल बन्ने भन्दै आफूलाई प्रधानमन्त्री बन्ने दावी समेत गरेका थिए। सरकारले संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याउन खोजेको भन्दै अहिले प्रधानमन्त्री बालेनको चौतर्फी आलोचना भइरहेको छ। यस्तोमा सबै विपक्षी दलका नेताहरू विरोधमा उत्रिएका छन्, तर यो मामलामा अध्यक्ष ओलीले कुनै प्रतिक्रिया दिएका छैनन्। उता नेकपाका संयोजक रहेका प्रचण्डले पनि निर्वाचनमा विजयी भएपछि पार्टी पराजय हुँदा उनको राजनीति निशर्त बनिरहेको छ। 17 सिट जितेर चौथो ठूलो दल बनेको नेकपा अहिले आफ्नो अस्तित्व रक्षाको लागि भौतारिरहेको छ। के गर्दैछन् प्रचण्ड र ओली देउबा? नेकपाका संयोजक प्रचण्डले अहिले कम्युनिस्ट एकताको अभियान चलाउने तयारी गरिरहेका छन्। पार्टी र राजनीतिक नै सङ्कटमा पर्ने त्रासका कारण उनले पार्टी बैठक मार्फत नै अब कम्युनिस्ट एकता गर्नुपर्ने भन्दै एमाले तथा अन्य कम्युनिस्ट दलहरूसँग एकताका लागि आह्वान गरेका छन्। प्रचण्ड एमाले सहितका दलहरूलाई एकबद्ध गरेर बृहत कम्युनिस्ट एकता गर्ने तयारीमा रहे पनि एमालेको सबै पंक्तिले एकता स्वीकार्य छैन भनिरहेका छन्। उता एमाले अध्यक्ष केपी शर्मा ओली पनि नयाँ सरकार बनेपछि पक्राउ परे। त्यसपछि पत्थरीको शल्यक्रिया गरेका ओलीले अहिले स्वास्थ्य लाभ गरिरहेका छन्। केही दिन अघिको कम्युनिस्ट स्थापना दिवसको कार्यक्रममा सम्बोधन गर्ने भनेका ओलीले कार्यक्रममा नै उपस्थित जनाएनन्। ओली एक महिना यता कुनै सार्वजनिक कार्यक्रममा देखिएका छैनन् भने उनी पछिल्लो समय राजनीतिक रूपमा निष्क्रिय जस्तै देखिएका छन्। उता काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा त झन जेनजी आन्दोलनपछि राजनीतिक रूपमा निष्क्रिय नै देखिएका छन्। फागुन 21 को निर्वाचन अघि उपचारका लागि भन्दै दोस्रो पटक सिंगापुर उडेका उनी अझै स्वदेश फर्किएका छैनन्। सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पुर्जी नै जारी भए पनि उनी सिंगापुरबाट परिवारसहित हङकङ पुगेका बताइएको छ।
यद्यपि उनी अझैसम्म सम्पर्कमा छैनन्। यो अवस्थामा देउबा गुमनाम गुमनाम देखिएका छन्। उनी अब सक्रिय राजनीतिमा फर्कने सम्भावना न्यून जस्तै देखिएको छ। 30 वर्ष बढी शीर्ष भूमिकामा सक्रिय राजनीति गरेका यी पात्रहरू राजनीतिको अग्र मोर्चामा नहुनुले नयाँ अनुभूति दिएको छ। बेला बखत राजनीतिमा अनुभव र परिपक्वताको अभाव रहे पनि यो परिवर्तनलाई आम जनताले सकारात्मक परिस्थितिको रूपमा स्वीकार गरेका छन्। लामिछानेले सांसदहरूलाई दिए 12 बुँदे निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका संसदीय दलको बुधबार बसेको अनौपचारिक बैठकमा सभापति रवि लामिछानेले सांसदहरूलाई विभिन्न नीतिगत सुझाव र निर्देशन दिएका छन्। बैठकमा शासन शैली सुधार, सेवा प्रवाह, संगठन सुदृढीकरणदेखि अध्यादेशसम्मका विषयमा प्रष्ट धारणा राखेका छन्। लामिछानेले संसद र मन्त्री बीच नियमित अन्तर्क्रिया आवश्यकता रहेको बताउँदै मन्त्रालयगत समन्वयलाई संस्थागत गरिने जानकारी दिएका छन्। उनले सरकार फेरिएसँगै सत्ता र सार्वजनिक सेवाको संस्कार पनि बदलिनु पर्नेमा जोड दिएका छन्। उनले दल सेवक र सहजकर्ताहरूका लागि हो भन्दै पदको दुरुपयोग नगर्न सांसदहरूलाई सचेत गराएका छन्। हेलो सरकार प्रणालीलाई अझ प्रभावकारी बनाउने र गुनासोको अवस्था ट्र्याक गर्न सकिने काम गर्नुपर्ने व्यवस्था सहित रहेको लामिछानेले बताएका छन्। सांसदहरूको प्राथमिकता कानुन निर्माण भएको उल्लेख गर्दै उनले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने तर व्यक्तिगत रूपमा कानुन बन्न खोज्ने प्रवृत्तिबाट टाढा रहन निर्देशन दिएका छन्। अन्तर्जातीय विवाहका नाममा हुने विभेद र दुर्घटना रोक्न पहल गर्न आग्रह गर्दै घटनास्थलमा मर्यादा कायम राख्न पनि चेतावनी दिएका छन्। खाडी क्षेत्रको द्वन्द्वले बजार मूल्यमा परेको असरबारे सरकार जानकार रहेको र समाधानका लागि काम भइरहेको उनले बताएका छन्। संगठन निर्माणमा सबै तहका नेता कार्यकर्तालाई सक्रिय हुन आह्वान गरिएको छ। सुकुम्बासी व्यवस्थापनबारे उनले जोखिमपूर्ण स्थानबाट सुरक्षित स्थानमा स्थानान्तरणको काम भइरहेको स्पष्ट पार्दै सरकारले कसैलाई घरविहीन नबनाउने दावी गरेका छन्। बाढी र ढल नजिक बस्न बाध्य नागरिकको दीर्घकालीन समाधानका लागि विशेष आयोग गठन गर्ने तयारी रहेको जानकारी दिएका छन्। अध्यादेशका विषयमा उनले विगतका गलत नियुक्ति र दलीयकरण सुधार्न आवश्यक भएकोतर्फ ध्यान दिएका छन्। यो कदम कसैलाई लक्षित होइन, सुधारका लागि कानुन अभ्यास हो, उनले भनेका छन्। संवैधानिक निकायहरूमा खाली पदका कारण निर्णायक प्रक्रियामा समस्या आएको उल्लेख गर्दै सक्रियता देखाउनु पर्ने धारणा राखेका छन्। बैठकमा नियमित छलफललाई निरन्तरता दिने र सांसदहरूले समस्या परे लिखित रूपमा सुझाव दिन सक्ने व्यवस्था मिलाइने पनि जानकारी दिएका छन्। रविको निर्देशन नम्बर 1, सांसद र मन्त्री बीच निश्चित रूपमा समय अन्तरालमा मन्त्रालयका सचिव सहित मन्त्रालयगत अन्तर्क्रिया गरिनेछ। नम्बर 2, सरकार फेरियो, अब सत्ता र सार्वजनिक सेवाको संस्कार फेरिन आवश्यक छ, यो महत्त्वपूर्ण प्राथमिकता हो। नम्बर 3, मालिक बन्न खोज्नेका लागि राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो दल सेवक र सहजकर्ताका लागि हो। नम्बर 4, हेलो सरकारलाई अझ बढी प्रभावकारी बनाउने र गुनासोबारे हुँदै गरेको काम कारबाहीको अवस्था ट्र्याक गर्न सक्ने काम गर्नुपर्दछ। नम्बर 5, सांसदले सबै तहका समन्वय गर्न सक्नुपर्छ। नम्बर 6, अन्तर्जातीय विवाह बहानामा समाजमा हुँदै आएको विभेद र दुर्घटना रोक्न आवश्यक छ। नम्बर 7, खाडी द्वन्द्वले बजारको मूल्यमा पारेको असरबारे सरकार जानकार छ, ध्यान पुगेको छ, हामी यसलाई गम्भीरका साथ लिएका छौँ र काम गर्नुपर्दछ। नम्बर 8, संगठन निर्माण सबैको आफ्नो तहबाट जिम्मेवारीपूर्वक काम गर्न सबैलाई अनुरोध गरिन्छ। नम्बर 9, जोखिमपूर्ण स्थानमा रहेका सुकुम्बासीलाई पटक पटक सूचना दिएर सुरक्षित स्थानमा सरकारले सारेको छ। नम्बर 10, अध्यादेश बारेमा विगतमा भएको अनावश्यक दलीयकरण र गलत नियुक्तिलाई नसच्याएसम्म जनताले सरकारबाट गरेको अपेक्षा पूरा हुन सक्दैन। नम्बर 11, कैयौं संवैधानिक आयोग निकायमा खाली स्थानहरू छन्, महत्त्वपूर्ण निकायमा लिन व्यावहारिक कठिनाई हुँदैछ। नम्बर 12, नियमित छलफल हुनेछ। जनप्रतिनिधिको रूपमा आफ्नो कर्तव्य निर्वाह गर्दा कुनै असहमति भयो भने सरकारलाई भन्नुहोला, सरकारले नै सबै कुराहरूको व्यवस्था मिलाउनेछ। सरकारी कर्मचारीलाई 15 दिनमा तलब भुक्तानी दिने कार्ययोजना। सरकारले कर्मचारीलाई 15 दिनमै पारिश्रमिक दिने कार्य सुरु गरेको छ। पाइलट परियोजनाको रूपमा कार्यान्वयन गर्नको लागि आज बिहिबारदेखि कार्यान्वयनमा आएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमबीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 15 दिनमै कर्मचारीलाई तलब दिने कार्यको शुभारम्भ गरेका छन्। महालेखा नियन्त्रण कार्यालयका कर्मचारीहरूलाई तलब प्रविष्टि गर्ने प्रणाली, कम्प्युटर साइट र गभर्नमेन्ट एकाउन्टेन्ट र सिस्टम सबै कुराहरू लेखाइएको पनि बताइएको छ। अब यसको सबै रूपमा कार्यान्वयन हुनेछ। अर्थमन्त्री वाग्लेले 15 दिनमै तलब दिने कार्यको सुरुवात गरेका हुन्। सो अध्यादेशसँगै अर्थ मन्त्रालयका कर्मचारीहरूले वैशाख महिनाको पहिलो अर्धमासिक 15 दिनको तलब प्राप्त गरेका थिए।